के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
को 2 वर्षसम्ममा मंगलको कृपाले शुक्रको घर नक्षत्रमा मंगल ग्रहले प्रवेश गर्दाखेरि अबको 2 वर्षसम्ममा विशेष गरेर राज गर्नेछन् तीन राशिले। तीन राशिलाई मंगल ग्रहले शुक्रको नक्षत्र रोहिणी नक्षत्रमा प्रवेश गर्दाखेरि तीन राशिलाई 2 वर्षसम्ममा जीवनमा धन, सुख, शान्ति, समृद्धि र सफलता अनेक प्रकारका वृद्धिहरू गर्ने योगहरू बनाएको छन् र भाग्यको ढोका खोल्दै हुनुहुन्छ। राधेश्याम, हर हर महादेव, सबैको स्वागत छ। म हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिन अनुरोध गर्छु। आज मैले विशेष रूपमा विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्दा जीवनमा राम्रो नराम्रो, शुभ अशुभ फलको प्राप्ति हुने गर्दछ र आज विशेष गरेर के छ भन्दाखेरि अबको केही समयपछि यहाँ चाहिँ के छ भन्दाखेरि मंगल ग्रह जो छन् अहिले वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। मंगल ग्रह वृष राशिमा हुँदाहुँदै पनि तपाईँको वृष राशिकै तपाईँको लागि शुक्रको जुन नक्षत्र छ रोहिणी नक्षत्र, यसैमा प्रवेश गर्दै हुनुहुन्छ। जीवनमा अब विभिन्न ग्रह नक्षत्र परिवर्तन हुँदा हाम्रो जीवन, मानव जीवन, प्राकृतिक जीवजन्तुमा अनेक प्रकारको राम्रो नराम्रो कतिपय नतिजाहरू भोग्नुपर्ने हुन्छ। जब ग्रहहरूले राशि परिवर्तन गर्छन् त्यसमा पनि हामीलाई शुभ अशुभ फलको प्राप्ति हुन्छ। मंगल ग्रह हाल कृतिका नक्षत्रमा गोचर गर्दै हुनुहुन्छ र अब चाहिँ रोहिणी नक्षत्रमा तपाईँको प्रवेश गर्दै हुनुहुन्छ। रोहिणी नक्षत्रमा प्रवेश गर्दाखेरि गरिसक्नु भएको छ। यसले चाहिँ तपाईँको लागि निकै शुभ योगहरूको वृद्धि गर्दै हुनुहुन्छ। पहिलो राशि रहेको छ मेष राशि। तपाईँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मेष राशि, मेष राशिका शासक ग्रह मंगल हुन् र यसै गरी मेष राशिलाई तपाईँको यो नक्षत्रमा परिवर्तन गर्दाखेरि सबैभन्दा बढी लाभ, धन, सुख, शान्ति, समृद्धि, सफलता, विजय, सुख, व्यक्तिगत जीवनमा सुधार, तपाईँको मनोकामना र इच्छाहरू अधुरा रहेका पूर्ण गराउने, व्यापार व्यवसायमा सफलता गराउने, काममा सजिलै पूर्ण हुने, आशा मारेका कामहरूमा पूर्ण वृद्धि हुने, सफल हुने, धनको वृद्धि हुने, शक्तिको वृद्धि हुने, तपाईँका कार्यहरू लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुने, जीवन परिवर्तन गर्ने सोच विचार हुने, अनलाइन डिजिटल मार्केटहरूमा राम्रो हुने, भाग्यको ढोका खोलिने र तपाईँको सपनाहरू पूर्ण हुने, इच्छा पूर्ण हुने, विवाहको लागि, प्रेमका लागि, जीवनमा करियरमा ठुलो प्रगतिको सङ्केत देखिएको छ। तपाईँले धेरै सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ, आनन्दित बनाउनेछन्। तपाईँको तलबमा वृद्धि हुनेछ, बेरोजगारीका लागि जागिर प्राप्ति हुनेछ। मेष राशिका व्यक्तिलाई मङ्गल ग्रहको प्रभावले तपाईँको साहस र बहादुरी बढ्नेछ, दाम्पत्य जीवनमा पनि खुसी प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिलाई पनि मङ्गल ग्रहको यो परिवर्तनले शुभ साबित हुनेछ। धनको वृद्धि, कुलकुटुम्बको वृद्धि, नाम दाम इज्जत कमाउन सकिने, धन कमाउन सकिने, आकस्मिक आर्थिक लाभहरू, जीवनमा सुखहरू, आर्थिक लाभ बलियो हुने, धनको वृद्धि बलियो हुने, व्यवसायका क्षेत्रमा मनङ्गे आम्दानी प्राप्ति हुने, तपाईँको हरेक कामहरू सफलता प्राप्ति भएर जाने। यदि तपाईँको जागिर खोजी हुनुहुन्छ, जागिरमा बेरोजगारी हुनुहुन्थ्यो, जागिरमा मनोकामना पूर्ण हुने, उच्च पद प्रतिष्ठाको वृद्धि हुने, धन बचत गर्न सक्ने, बचाउन सकिने सफलका योगहरू बनेका छन्। जागिरमा बढुवा हुने, समग्रमा तपाईँको करियरमा राम्रो हुने समय तपाईँको पक्षमा छ र कुनै पनि बाधा अवरोधहरू आउने छैनन्। भाग्यको ढोका खोलिनेछ र तपाईँको लागि जीवनमा नाम दाम इज्जत धन सुख शान्ति समृद्धि सबै क्षेत्रमा तपाईँ योग्य हुनुहुनेछ भनेर देखिन्छ। तेस्रो राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिलाई पनि मङ्गलले यो नक्षत्र परिवर्तन गर्दाखेरि अबको जीवनमा अनेक क्षेत्रमा पैसा कमाउने, राम्रो अवसरको प्राप्ति हुने, अचानक आर्थिक लाभ हुने, गुप्तधनको प्राप्ति हुने, आम्दानीका स्रोतहरू बढ्ने, प्रमोसन हुने, स्थान परिवर्तन हुने, ध्यान योगा आदि सफलता प्राप्ति गर्ने, खुसी घरमा छाउने, प्रेम विवाहको योग, सन्तानको प्राप्ति, व्यापार व्यवसायमा लाभ, समाजमा उच्च पद प्रतिष्ठाहरू, सरकारी जागिरको लागि उच्च पद प्रतिष्ठाहरू, भेटघाट, व्यक्तिगत जीवनमा तपाईँको भविष्यमा लाभदायक र शुभ सङ्केतहरू र अनेक प्रकारका भाग्यका उदय हुनेछन्। विदेश भ्रमणको योग बनेको छ, यात्राको योग बनेको छ, जीवनमा महान सम्मानता प्राप्ति गर्न सक्नुहुनेछ भनेर अद्भुत चमत्कारको योगहरू मेष राशि, वृष राशि र मकर राशिका लागि देखिन्छ भनेदेखि यसले चाहिँ अबमा जीवनमा नाम दाम इज्जत धन रोहिणी नक्षत्रमा जीवनमा मंगलले प्रवेश गर्दाखेरि यसको प्रगति उन्नति प्रतिनिधि रथको प्रतीक हो र नक्षत्रको वृद्धि प्रचुर रूपमा यो रोहिणी नक्षत्रको शासक ग्रह शुक्र र चन्द्रमा र जुन मनको भावना कारक ग्रह हुन्, यस राशिमा मानिसहरूको जीवन अत्यन्त शुभ हुने गर्दछ र विशेष गरेर शिवलिङ्गमा दुध चढायो भने अझै राम्रो हुनेछ भनेर देखिन्छ। यी तीन राशिका लागि भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिएको छ। मैले यही जानकारी यहाँहरूका बिचमा लिएर आएको थिएँ। यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै।